स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म अब विन्टर सिजन सकिएर गर्मी पनि सुरु भइसक्यो। त्यो जुन कुन कुन प्लान्टलाई चाहिँ हामीले सेड एरियामा राखेर अप्रेल मेसम्म फुलाउन सक्छौँ, त्यो विषयमा केही छोटो जानकारी भन्दैछु। सुरु गरौँ यो इम्पेसेन्ट फ्लावरबाट। यसलाई पनि जब गरम सुरु हुन्छ तब चाहिँ हामीले शीतल ठाउँमा सारिहाल्नुपर्छ। यसले पनि सनलाइट चाहिँ एकदमै सहन सक्दैन। यसरी हामीले सेड एरियामा राख्यौँ भने चाहिँ हामीले यसलाई मार्च, अप्रेल, मेसम्म चाहिँ हामीले यसबाट फुल लिन सक्छौँ। साथै यसलाई हामीले सालभरि बचाउन पनि सक्छौँ। इम्पेसेन्ट फ्लावरको कलरहरू धेरैमा हुन्छ। मेरो त रेड, पिङ्क र अर्को यो पनि इम्पेसेन्ट फ्लावरै हो। यो चाहिँ यसको लिफ पनि अलग टाइपको छ अनि फुल पनि सिङ्गल लेयरमा छ। यो पनि इम्पेसेन्ट फ्लावरमै आउँछ। यसलाई त हामीले अहिले कटिङ गऱ्यौँ भने पनि यसलाई हामीले लगाउन सकिन्छ। यो चाहिँ मेरो डबल लेयरको हो। यो चाहिँ इम्पेसेन्ट प्लान्ट तपाईँहरूकोमा पनि छ भने यसलाई शीतल ठाउँमा राखिहाल्नुहोस्। जसकोमा ग्रिन नेटको नेट एभाइलेबल छ उहाँहरूले त राखिहाल्नुहुन्छ, जसकोमा छैन उहाँहरूले चाहिँ शीतल रुखको छायामा पनि राख्दा हुन्छ। अर्को पिटुनिया फ्लावर, यो पनि विन्टर सिजनको फ्लावरै हो, तर यसलाई पनि हामीले सेड एरियामा राख्यौँ भने यसलाई पनि हामीले मेसम्म, यसबाट पनि हामीले मेसम्म चाहिँ फुल लिन सक्छौँ। यो चाहिँ मेरो सिङ्गल लेयरमा छ, अन्त यो चाहिँ पर्पल डबल लेयरमा छ। हेर्नुहोस्, यसलाई पनि हामीले जब गर्मी सुरु हुन्छ तब चाहिँ हामीले शीतल ठाउँमा चाहिँ हामीले सारिहाल्नुपर्छ। यो पिटुनियाबाट त अहिले हामीले सिडहरू पनि कलेक्सन गर्न सक्छौँ, किनकि यो फुलिसकेपछि कतिमा चाहिँ सिडहरू बनिएको हुन्छ, त्यसलाई हामीले कलेक्सन गरेर नेक्स्ट टाइमको लागि राख्न सक्छौँ। अर्को आउँ साल्भिया, यसलाई पनि हामीले गरम लागेपछि चाहिँ शीतल ठाउँमा चाहिँ सारिहाल्नुपर्छ। यसलाई सार्यो भने यसलाई पनि हामीले, यसलाई त झन् हामीले सालैभरि नै यसबाट फुल लिन सक्छौँ। यसको जब फुलिसकेपछि चाहिँ यसबाट सानो सानो यो निस्केर यसभित्र चाहिँ सिड हुन्छ, त्यसलाई चाहिँ हामी कलेक्सन गरेर नयाँ नयाँ लाउन सक्छौँ। साल्भिया यो चाहिँ। अर्को आउँ कलान्चु। कलान्चु पनि यो विन्टर सिजनमा ज्यादा फुल्ने प्लान्ट हो, तर यसलाई पनि हामीले गरम लागेपछि चाहिँ सेड एरियामा सारिहाल्नुपर्छ, किनकि यसको लिफहरू चाहिँ सनलाइट ज्यादा भयो भने चाहिँ कुहिएर, मतलब गलेर चाहिँ यो मर्न सक्छ। यसलाई पनि हामीले सेड एरियामा राखिहाल्नुपर्छ अहिले चाहिँ। यो चाहिँ मेरो डबल लेयरमा छ, तर यो फुलेको छैन, अझै टाइम छ, मेसम्म त सायद फुल्छ होला यो। यो पनि तपाईँहरूकोमा छ भने, कालान्चु पनि छ भने तपाईँहरूले यो सेड एरियामा सारिदिइहाल्नुहोस्। अर्को आउँ यो क्रासुला। यो त लक्की प्लान्टले पनि चिन्न सकिन्छ। यसलाई लक्की प्लान्टहरूमा पनि आउँछ यो कलान्चु। कलान्चुलाई पनि एकदमै सनलाइट सहन सक्दैन। यसले बेसी सनलाइट पायो भने यसको लिफहरू चाहिँ गलेर चाहिँ मरिहाल्छ। यसको सुन्दरता त सिर्फ यो लिफै हो, त्यसै कारणले यसलाई पनि हामी गर्मी लागिसकेपछि चाहिँ यसलाई हामीले सेड एरियामा सारिहाल्नुपर्छ। यसरी सार्यो भने चाहिँ हामीले यसलाई बचाउन सक्छौँ। फ्रेन्ड्स, मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। कमेन्ट, सेयर, साथै जो जसले नयाँ भिडियो हेर्नुहुँदैछ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।